आमाले छोरीलाई माया गरेका थुप्रै कथा भेटिन्छन्। भक्तपुरको लिवालीमा छोरीको शिक्षाप्रति आमाको समर्पणको अनुपम नमुना देखिएको छ। शारीरिक रूपमा अशक्त छोरीलाई नर्सरीदेखि डोराउँदै आएको आमाको यात्रा बीए प्रथम वर्षको पढाइसम्म निरन्तर जारी छ। बाल्यकालदेखि नै शारीरिक रूपमा अशक्त सुलोचना भोयदुलाई उनकी आमा मैयाले डोराउँदै विद्यालय ल्याउन थालेको 2.5 दशक कटिसक्यो। न त उनी थाकेकी छिन्, न त उनको उत्साह नै घटेको छ। 52 वर्षीय आमाले 28 वर्षीय छोरीलाई नर्सरीदेखि डोराउँदै आएको अटुट यात्राले धेरैको मन छोएको छ। मैया लिवालीमा बस्छिन्। त्यहाँबाट सुलोचना अध्ययनरत बागेश्वरी कलेजसम्मको दूरी करिब 20 मिनटको छ। बाटोको अप्ठ्यारोमा आमाको सहारामा मुस्कुराउँदै हिँडेकी छोरीले धेरैलाई खुसी दिन्छिन्। छोरीको उपचारको लागि धेरै प्रयास गरे पनि सम्भव नभएपछि उसलाई जसरी पनि शिक्षा दिलाउने सोच उनमा पलाएको हो। राम्रोसँग लेख्न बोल्न नसके पनि पढाइप्रति छोरीले देखाएको चाहनाले आफ्नो यात्रालाई जीवन्त राखेको उनले बताइन्। उनी बिहान 5 बजे नै छोरीलाई तयार गर्छिन्, घरको सिँढी ओह्राल्छिन्, विद्यालयको सिँढी उकाल्छिन्।
तिम्रो छोरीको त अब यो टाउको भयो, मेनिन्जाइटिसको रोग भयो, अलि त कुरा त गर्नलाई उसलाई गाह्रो हुन्छ। एकजना छोरालाई पढाएर यो छोरीलाई सम्हालेर अहिलेसम्म म यति भ्याइरहेको छ। त्यही पनि अब उसलाई त समस्या त धेरै, मलाई अब उसले पहिला उठेर आउँछ, खुवाइदिउँ लगाइदिउँ, त्यही पनि अब आफू खाने होइन, त्यही पनि बट्टाको दुध खुवाउनु पर्यो, हलुवा पकाएर रिट पकाएर छिनछिनमा खुवाउनुपर्छ। रातिलाई एक गिलास पकाइराख्ने, दिनभरलाई 2 गिलास। जहिले मलाई सबैले भन्छ, आ त्यस्तो छोरीलाई पनि कति स्याहार गर्नुपर्ने भन्छ। अब के गर्ने, मैले जन्माएको छोरी अरू कसले स्याहार गर्छ? अब आफू मामु आफूको आमाले नि स्याहार नगरे अरूले कसले गर्छ? अरूले त भ्याउनु हेर्दै हेरेन बाहिरतिर नि, त्यस्तो बच्चाले पनि कति हेर्नुपर्ने, त्यसले के गरेर कान्छ पछि, खालि आमा चाहिने मात्रै दुःख दिन्छ भन्छ। होस्, अब मैले जन्माएको हो, जे होस् म जे गर्नु मैले सकेसम्म म सेवा गर्छु, म अरूको सेवा गर्ने भन्दा यो छोरीकै सेवा गर्छु भनेर अहिलेसम्म म त्यतिकै गरिरहेको छु। उसलाई नखुवाइकन उसलाई नहेरिकन म कहीँ बाहिर निस्किँदैन, बिहान भए पनि बेलुका भए पनि। अब पहिला पहिला पनि उसले भने भनेको ठाउँमा मलाई अलिक गाह्रो भयो, छोरी नलाने नजा भन्दाखेरि 2-3 दिनसम्म उसले रिस मात्रै देखाएर बस्छ। अनि बरु त्यो रिस हेर्ने भन्दा म लान्छु भनेर अनि जति गाह्रो भए पनि ल्याउँछ। अनि त्यही भएर अहिलेसम्म त्यतिकै छ, ल्याएको ल्याएकै छ है। अब यो ल्याउँदा ल्याउँदै त्यति म दुःख गर्दाखेरि यति पनि पढाउनु भयो छोरीले पनि है, मैले सेवा गरेको मलाई अलि हुन्छ।
छोरीको पढाइप्रति आमाले देखाएको लगावले शिक्षक पनि खुसी छन्।
मलाई डर लागेको थियो सुरु सुरुमा उनको पढाइ हेर्दाखेरि, क्लासमा आउँदाखेरि यस्तो विद्यार्थीले पढ्न सक्ला र भन्ने एउटा शङ्का लागेको थियो। तर जब उनले इक्जाममा आन्सर लेखेन्, म आन्सर लेखेर आफै चकित। मेजर इङ्ग्लिस आफै पनि एउटा डिफिकल्ट सब्जेक्ट, त्यसमा हामीले विभिन्न प्रकारका टर्मिनोलोजिजहरू, थ्योरिटिकल कन्सेप्टहरू बुझ्नुपर्छ। त्यो थ्योरिटिकल कन्सेप्टलाई एकदम ब्युटिफुली प्रेजेन्ट गरिएको। मैले उनको कपी लिएर हाम्रो साथीहरूलाई पनि देखाएँ, अनि त्यस्तै गरिकन उनकै क्लासमेटहरूलाई पनि मैले भने, हेर केही कुरा सिक, पढ्छु भन्ने डिटर्मिनेसन भयो भने केही गर्न सकिन्छ भन्ने भावनाले भरिएको विद्यार्थी सुलोचना हो। यस्तो अवस्थामा पनि उनले आफूले पढेको कुरालाई मजाले व्यक्त गर्न सकिरहेका छन्।
सुलोचनालाई उनका सहपाठी विद्यार्थीहरूले पनि सहयोग गर्ने गरेका छन्। आमाले विद्यालयमा छाडेर गएपछि उनका साथीहरूले उनलाई आवश्यक सहयोग गर्ने गरेका छन्,
गाह्रो भए पनि ऊ भए पनि मलाई एकछिन गाह्रो भयो भने उभिएर बस्यो, अनि कहिलेकाहीँ सजिलो भयो भने छिटै आउनु पुग्छ, अनि गाह्रो भयो भने अलिक पछि हुन्छ। बिस्तारै बिस्तारै भए पनि म उसले कहाँ कहाँ जाने भनेको छ त्यहाँ त्यहाँ मैले अहिलेसम्म लगिरहेको छ।
किनकि उनलाई थाहा छ उनले नगरे कसैले गर्दैनन्। उनलाई छोरीको वर्तमान अवस्थाले भन्दा पनि भविष्यको चिन्ताले सताएको छ। आफूले नसक्दा कसले डोराउला भन्ने चिन्ताले उनलाई सधैँ सताउने गरेको छ।
पछि पनि उसलाई म हामीहरू नसक्ने बेलामा, हामी नभएको बेलामा पनि अलि राम्रो उसलाई काम पाउनुहोस्, उसलाई हुन्छ कि भनेर मैले यतिकै आश गरेर मैले अहिलेसम्म त्यति दुःख गरेर मैले जहाँ लानु परे पनि, जहाँ बोलाउनु भए पनि म गइरहेको छ, ल्याइरहेको।